टक्कै 10 पो बजेछ है, आमामा है। आज त फर्किँदा। सुरुवाल लगाएको नदेखाउनु रे। सुरुवाल लगाएको मैतालोहरू फर्काएर ल्याएको यहाँ। सुरुवाल लगाएको नदेखाउनु भन्दै थियो नि हिजो। धुलो त के छ र? ल, 11 बज्यो। अब चाहिँ 1 घन्टा भयो। सरसफाइ पनि गरियो कि कति गर्दा पनि अब मेरो त्यो लेख्ने बानी बसेछ कि, बसेर लेख्ने बानी, त्यसले गर्दा कति गर्दा पनि जाँदैन छ। जे होस्, तपाईँहरू सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु, ढिलो ढिलो भए पनि है। तपाईँहरूको राम्रोसँग दिन सुरु भएको छ होला। र आज चाहिँ ढिलो ढिलो झरियो, अब भोलिदेखि स्कुल लाग्छ तिनीहरूको कि, त्यसले गर्दाखेरि चाहिँ एकछिन बसेर त्यहाँदेखि केटाकेटीसँग एकछिन खेलेर त्यहाँदेखि तिनीहरू जाने भन्दै थियो, होइन बस तिमीहरू भनेर फकाइराखेर बस्नु लगाइराखेर अहिले त्यहाँनिर पनि छोराले त्यो गेट अहिले छुट्टीमा बसिरहेको छ, त्यो गेट उनीहरूले त्यो फलामको गेट लगाएको छ त, त्यसमा अलिकति रङहरू प्राइमरहरू के के लाउने भन्दै थियो। हो त्यसरी लाउनु, आफै लाउँदा हुन्छ त, कहाँ खेताला जम्मै कुरा लाउनु भनेर भनिराखेर त्यहाँदेखि हामी तिनैजना आयौँ यतातिर ओह्रालो कि, त्यही बाटो, त्यही बाटो आएको हामी हो, यही बाटो आयौँ। र आएर अलिकति अब त्यही त हो नि, सधैँ आएर कम्प्युटरमा बस्ने, बिजी रहने बानी भएकोले गर्दा होला कि यस्तो भयो कि अल्छी लाग्छ। त्यहाँदेखि त्यसै त्यो बरन्डा सफा गरेँ है, त्यो कार्पेटहरू यसो त्यो के भन्छ मपले यस्तो भिजाएर गर्दाखेरि त्यसको धुलोहरू टिप्छ नि त्यहाँबाट, त्यसो गरियो, त्यो गरियो। अब हेरौँ अहिले अब पम्सी खाउँ कि भन्ने भइरहेको छ, घाम पनि लागिरहेछ माथि, घाम ताप्नु पनि जानुपर्ने कि जस्तो पनि लाग्छ। हेरौँ अब के हुन्छ। यसो गफ चोटिरहेछ अहिले, रेडियो लगाइरहेको छु। अब एकछिनमा टिभी हेर्नुपर्छ एकछिन बसेर, त्यस्तै हो। अब केही केही कामहरू गर्नुपर्ने छ। यो 3-4 वर्ष त्यसरी बसेर लगातार काम गरेकोले होला कि निकै यो हुँदो रहेछ के अरे, टाइम पास नहुँदो रहेछ। यसै कारणले गर्दा रिटायर भएको मान्छेहरू अलिकति टाइम पास नभएरै होला है, अलिकति के के हुन्छन् अरे, त्यस्तो हुँदो रहेछ। मलाई पनि त्यस्तै भइरहेछ अहिले। त्यो पनि काम सक्यो, ऊ पनि काम सक्यो, त्यो पनि काम सक्यो भइरहेछ त। तर एक दुईजना साथीहरूले चाहिँ अहिले के भन्दैछ भने यो लेखिसकिहाल्नुभयो, अब तपाईँले सिक्किमको इतिहास लेख्नुहोस् भन्दैछ। सिक्किमको इतिहास अर्काले लेखेको मात्रै छ, हामीले लेखेको पनि लेख्नुहोस् भनेर भन्दैछ त। हेरौँ अब के हुन्छ विचार। अब मलाई त्यसरी नै पहिलाको इतिहास लेख्दा जस्तै साथीभाइहरूले सहयोग पुर्याए, आँकडाहरू प्रदान गरे भने पक्का लेख्छु हो। अनि शुभचिन्तकहरू पनि हुनु पऱ्यो, यसमा चाहिँ शुभेच्छाहरू चाहियो। हरेस लाग्छ नि हौ, कस्तो साह्रो हुन्छ लेख्नु भनेदेखि भन्ने कुरा चाहिँ है यसपालि मैले चाल पाएँ त। र हिस्ट्री लेख्नु भने लरतरो कुरा होइन, इतिहासकार हुनु भने चाहिँ साह्रो हुँदो रहेछ त्यो कुरा चाहिँ। म त कार पनि होइन कि, तर पनि त्यो रहर मात्रै हो मेरो त। तर त्यसो भइरहेछ अहिले। र जे होस्, अहिले कडा कडा गफ गर्दैछ पल्लोपट्टि साथी दुईजना दिदीबहिनी। ल, अब आजको बिहानको क्लिपहरूलाई चाहिँ यहीँ शेष गरेँ। अब केही गर्नुपर्छ भने लुगा देखिरहेको थिएँ, लुगा धुनुपर्छ, ल त्यसो गर्नु पऱ्यो। ल त हस्। पम्सी खाने हो त्यहाँ बोरामा छ है, बोरामा इज है, बोरामा इज, चामलको बोरामा छ यस्तो पम्सी खाने। यदि खाने हो भने दिदीलाई पनि भनेको थिएँ, सुने कि सुनेन, नसुन्न पनि सक्छ। घाम लाग्यो, अब जानुपर्छ सिसाबारीतिर घुम्न। एउटाको 20 रुपियाँ दिनुपर्ने छ, त्यो मासुको 20 रुपियाँ तिरेकै छैन, यत्रो भइसक्यो। चाराको त्यो बिसार गोसर्ला छ कि त्यसले अस्ति 20 रुपियाँ डबल।
लाउ न हौ लाउ, मान्छेले नि त्यो चेक भन्ने बित्तिकै तिमी हो भनेर दिन्छ नि त।
च्याक्क बाल्ने नहौ होला हौ अब चाहिँ।
चेक देख्ने बित्तिकै ए उही हो है यो चाहिँ भनेर, उही हो है यो चाहिँ भनेर के चिन्छ नि, उही हो है खास मान्छे भनेर चिन्छ नि त। तपाईँहरूलाई मनपर्छ पम्सी फुन्ची? हामी चाहिँ यहाँ खाइ हुँदैछ फुन्ची।
सोफा सोफा माडेर केही राख्नु।
छैन छैन केही छैन, लथालिङ्ग।
मैले नि यो पालि चाहिँ सबै हेर्नु आउने बनाइदिएँ।
ल अब धुने बेला भयो नि त,
अब
अब धोएर जान्छौ नि त।
भोलि धोइदिन्छु, पर्सि जान्छु।
परेर हौ पछि जाइहाल्ने। अच्छा के गर्दा र हौ?
धेरै धेरै बस्नु हुँदैन,
अँ है पाहुना बस्नु यतातिर हुँदैन नि है।
एक हप्ता बसदेखि बेसी बस्नु हुँदैन कहीँ पनि।
ए हो, ए म पनि सिकेँ अब, मैले पनि जाने ट्रेनिङ भयो मलाई पनि।
हजुर।
एक हप्ताभन्दा बेसी चाहिँ मान्छेको घरमा गएर पाहुना बस्नु हुँदैन रहेछ भन्ने कुरा। क्या छ नि यो दुध पम्सी, यसलाई चाहिँ भन्छ दुध पम्सी हो। How is it? मैले एउटा पाकेको भेटेँ, मैले पाकेको भेटेर एउटा मार्दा मार्दा गरेर मात्रै पाकेको त, पाकेको हो, पुरा मारेर खानुपर्छ। यतिखेर चाहिँ यतिखेर सिजन हो र होइन नि, यो के यतिखेर सिजन हो? ल अब पम्सी पनि खाइयो, खाजा पनि खाइयो, खाजा खाइसकेर पम्सी खाइयो, सबै सकिएर अब के गरौँ भन्ने भयो त। अब जाने पर सिसाबारीतिर जाने, कोलाबारी रोडबाट भित्र पसेर त्यहाँ पर सिल्भर डेलबाट यता निस्केर आउने हो, खाएको पचाउने, त्यसका लागि निस्किन आँटेको छौँ। अहिले 2:20 छ। अघि बिहान फेरि पक खाएको अलिकति पचाउनु पऱ्यो नि त, त्यसले गर्दा 3जना निस्किन आँटेका हौँ। अब जाइन्छ। र त्यो अस्ति चिकन ल्याएको थियो, किल्ली खान्छु भनेको चाहिँ त्यो चिकनवालाको 20 रुपियाँ त्यसले भोलि पर्सि दिनुहोस् न त भन्यो कि, तर त्यो भोलि पर्सि हाम्रो बाटै आएन, बिचराको दिनुपर्छ होला जस्तो लागेर चाहिँ अब त्यहाँ गएर त्यतैबाटै दिएर प्रकृतिको अगाडिबाट कोलाबारी रोड मोडबाट त्यसो लाग्ने भन्ने भइरहेछ। अब लाग्ने हामी चाहिँ साथीभाइ कस्तो यस्तो छ त, काम नभएपछि यस्तो हुन्छ नि क्या डुलुवाको कुरा। या के गर्यो त्यस्तो आउँछ है त्यस्तो चाहिँ सुटिङमा हेर्दा के सुटिङ गर्छ, छिटो छिटो एकछिन घाममा तातिन्छ भने हो, अलिकति चिसो पनि भइरहेछ त, तातिन्छ नि कुरा त्यसो। खोइ यहाँ एउटा एकजना बेहुली चाहिँ निक्लिन हौ, बाहिर निक्लिँदै गर्छु म, जुत्ता लाउँदै गर्छु। के बजेको छ अहिले? हामी चाहिँ यता एक जुम्बा उही थिएन भनेको के भनेको खमारी पनि छ। यहाँनिर बयर चाहिँ यस्तो मजाले फलेको छ बयर।
हरायो। गोजीमा केही नहाल्नु है, त्यो पहिरो खाँदा हुन्छ।
ए हुन्छ नि पाकेको नि, यस्तो दामी फलिरहेछ,
काँचै रहेछ त, धुलै धुलो रहेछ।
यस्तो पाकिरहेको छ दामीसँगले पाकिरहेछ। राइजिङ स्टार भन्ने यहाँबाट छ, मलाई थाहा थिएन नि त राइजिङ स्टार एकाडेमी। आज यो कोलाबारी रोडमा हामी हिँड्दै गरेको, पर उसबाट प्री प्राइमेरी डे केयर मात्रै रहेछ यहाँ चाहिँ। राइजिङ स्टार एडमिसन पनि रहेछ।
पनि।
साँगुरो बाटो छ, भात पचाउन हिँडियो यसरी, भात पचाउन चाहिँ यसरी हिँडिन्छ है। यो बाटो चरक्क बनाएको छ, पहिला यस्तो थिएन त, टक्क पारिरहेछन्, पछाडि आउँदैछन् हाम्रो म्याडमहरू चाहिँ। यो साँगुरो रहेछ यो बाटो त। यो बाटो मर्निङ वाक त आउने नि त म, तर त्यतिखेर त राम्रो थिएन बाटो, अहिले दामी बनाएको छ, तर साँगुरो लाग्दछ।
हाम्रो पनि फुल्यो होला यत्तिकै।
यहाँ पनि पुरा उयो रहेछ हौ, अमलो अमलो।
अमैला अमैला
अहिले हामी कोलाबारीभित्र बस्दै जाँदैछौँ, वो सिसाबारीतिर पुगिन्छ हेर। अमलो अमलो। यो गाई त पालेको होला नि, आयो फर्केर। तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो भनेर भन्यो। त्यो मजाको ठाउँ हो। ऊ पर उयो देख्दैछ त अन्त, ऊ रोड ऊ माथि कोलाबारी रोडमा पुग्छ।
कोलाबारी भन्छन्, कोला चाहिँ एउटा नरिवल बारी भन्दा भनेर
त्यही त होइन, यो त पुरै त यहाँतिर त खाँदैन रहेछ बुढाहरूले, नखाएकै हो यहाँतिर रहेछ भन्ने बुझियो,
नरिवल सुपारी
पाकेको
नत्र भनेदेखि त पुरा उता त पुरा खान्छ त अन्त केटाकेटीले,
पाकेको छैन हौ,
र पनि काँचै पनि खाइहाल्छ।
धुलो पारेन।
अल्टी लेभल हेर्न जानु मन लागिरहेछन्। ऊ यहाँ देख्नुहुँदैछ यो अल्गो बिल्डिङ ऊ त्यहाँ बनिँदै गरेको अन्डर कन्स्ट्रक्सन, त्यो चाहिँ एनएस अल्टी लेभल भन्ने अपार्टमेन्ट बनिँदै गरेको।
भव्य महलहरू, भव्य महलहरू।
यताबाट पनि देखेको
ल हेर्नुहोस् है, सिल्भर डेल हामी
हाउसिङ फ्ल्याटहरू सबै
त्यहाँ
आइपुग्यौँ। यताबाट तलबाट घुम्दै घुम्दै पचाइयो खाजा आजको लागि।
खाली होला हौ।
धुलो बाटो चाहिँ कति हिँडियो हिँडियो। यो ध्वजाहरूले चाहिँ के सम्झना गराउँदैछ त?
यहाँ आइपऱ्यो। त्यो हिमाल भनेपछि के हो हल हो?
हजुर खोइ कता हो नि त, नि त होला नि हल।
यता
त्यहाँ के लेखेछ हेर्नुहोस् त?
के लेखेको छ पनि
गोर्खा वेलफेयर सोसाइटी।
अँ, गोर्खा वेलफेयर सोसाइटी रहेछ, गोर्खा वेलफेयर सोसाइटी।
गोर्खा भवन
आँखा तगडा मान्छेको।
पुरा खाली भएको छ त्यहाँ त्यो घरको मान्छेहरू।
एनएस अल्टी लेभलको तेर्सो जाँदैछौँ।
नेपाल गभर्मेन्ट
त्यहाँनिर के हो त उयो त कुनै के नटरङ्गी के हो त त्यहाँ हो।
नर्सिङको त्यही हो, त्यही हो नर्सिङ। ऊ माथि त्यो नर्सिङकै मुनिपट्टिको जमिन चाहिँ मैले सोनामको लागि हेर्दै थिएँ नि त।
त्यही छ दुरै बाहिर छन्।
त्यो एनएस अल्टी लेभलको कन्स्ट्रक्सन साइटमा चाहिँ हामी आइपुग्यो त। यहाँ थुप्रैले सिक्किमकोहरूले यहाँनिर अपार्टमेन्ट लिएको छ त। बनिँदैछ गतिलो
महँगो होला हौ।
दामी प्रकारले पैसा हुनेहरूको चाहिँ यहाँ पनि छ। निकै टाढो छ जस्तो लाग्यो है, अलिक टाढो हो यो त है, परबाट निकै टाढो यो।
हाम्रो 5 तला त माथि बाल्कनीबाट हेर्दा डर लाग्छ।
हेर्नुहोस् है, बनिसक्दा चाहिँ यो खालको चिज बनिने रहेछ। ए यस्तो यस्तो बनिने रहेछ यो चाहिँ पुरा यस्तो छ है। बनिसक्दा चाहिँ यस्तो हुने रान। अनि यता पनि रहेछ नि त, यहाँबाट पनि यसो सर्टकट जाउँ न अन्त। तेर्सो रहेछ लम्बो त्यो पार्क टावर जस्तो। पन्जाब नेसनल ब्याङ्कले लोन पनि दिँदैछ। यहाँ रहेछ यिनीहरूको एनएसएलटी लेभलको एक्सपिरियन्स सेन्टर चाहिँ त्यहाँ रहेछ।
यो त छैन ल बाटो,
यत्रो देखेन रोड
यहाँबाट त जानु हुँदैन, त्यो घरमै पुग्छ।
होइन, त्यहाँबाट परबाट गइको हुन्छ नि। ए तिमीलाई त्यो घरमै पुर्याउनु पर्छ भन्छ नि, यहाँबाट जाउँ त।
ए यहाँबाट
ए के सुताइरहेको बाबारे बाबा। रहेछ। हामी चाहिँ एनएस अल्टी लेभल हेरी हेरी देखिवरिकन अनक्कै फनक्कै फर्केर आयो।
ढाक्दा सबै
भन्छु
हेर्नुहोस् त कस्तो भइरहेछ, घाम त्यहाँ पुगिरहेको छ अहिले।
के बनायो
अहिले 3:10 ठक्राकै छ। अब पनि भात पच्यो सबै, म्यागी पनि पच्यो, टाकटुक पच्यो।
यत्रो यत्रो बनायो क्या आफ्नो
पार्क प्यालेस हामी अहिले अब यहाँ निक्लिएका छौँ पार्क प्यालेसमा। यसरी उता सबै 56 बिघा फाँडेर निक्लेको है। अब आउने बित्तिकै चाहिँ म यो खानु विचार छ है।
याद हुँदैन
आउने बित्तिकै चाहिँ चिया पकाऊ, हत्तुकायो हैरान।
हाय।
सुन्तला खाइन्छ मजाले बसेर क्या। ठक्कै 3:30 भयो त हुन पनि मजाले हिँडियो त कस्तो मजा आयो। ल ओरेन्ज सोरेन्ज पनि खाइयो है। अब निकै हिँड्यो, बिहान मर्निङ वाक गरेको थिएन त मैले, यसो हिँडेँ एक राउन्ड लगाएर। यो त्यो मासु बेच्ने मान्छेलाई पैसा दिनुपर्ने, त्यो मासु बेच्ने मान्छे थिएन। अब फेरि भरे कि भोलितिर जान्छु र दिनु पऱ्यो भन्ने छ। त्यसो भएर छ साह्रो उद्देश्यहीन भएर अथवा कामै नभइकन बस्नु चाहिँ कति साह्रो कति कठिन हुँदो रहेछ। खाँदिनँ बयर देऊ न एउटा पखालेर देऊ, कति कठिन हुँदो रहेछ। मान्छे रिटायर भएपछि डिप्रेसनमा जान्छ भन्छ नि, त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ अब उद्देश्य छैन, अब काम सकिएको होइन, काम नगरेर बाँच्न चाहिँ कति साह्रो कति कठिन छ भन्ने कुरा चाहिँ मलाई 2 दिनले चाल पाउँदैछु क्या। हेर्नुहोस् बयर यत्रो यत्रो छ। मलाई बेस्ट लाग्ने चाहिँ यो हो, किनभने यसमा चाहिँ सायदै हार्मफुल कुरा हुँदैन कि जस्तो लाग्छ। पानी मात्रै छ नि त, पानी मात्रै भएकोले गर्दा के हो के जस्तो लाग्छ। सुन्तला खायो नि मलाई सम्झेर ल्याउँछ कि मिसेसहरू, मेरै मिसेसहरू अरू अरू जसको केही उद्देश्य छैन, उनीहरू कसरी दिन बिताउँछन् जस्तो लाग्छ मलाई। त्यसो भए 2 दिनमै त्यसो हुँदैन। अब के चाहिँ सुरु गरौँ भन्दैछ। तात्यो तात्यो भान्सा पाक्यो, अब चाहिँ 5 बज्यो है ठक्लक्कै। इभिनिङ वाक नानी बाजे र नातिनी ऊ तर हेर्नुहोस् त, देख्नुभयो घुमिरहेछ। र जे होस् है, अहिले 5 बजिसकेको छ बेलुकीको, र आजको भ्लगलाई चाहिँ यही शेष गर्न लागिरहेको छु। र तपाईँहरूको आजको दिन सुखपूर्णै बित्यो होला, बितेको थिएन भने पनि केही छैन। आजको रात चाहिँ मजाले बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि तपाईँहरूको शरीर एकदम चङ्गा रहोस्। शारीरिक रूपले मानसिक रूपले दुवै प्रकारले तपाईँहरू स्वस्थ उठ्नु होला बिहान, अनि सकारात्मक मन होस् तपाईँहरूको भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। हस् त, बाई बाई। दिन त के हो के हो हेर्नुहोस् न, यस्तो छ भने कस्तो भन्नै भएको छैन क्या दिन त।